रामचन्द्र पौडेल डढेकै घरमा बस्ने हो के?
ए ल्याउने हो कि हामीले राजा त आफै चाम्छ के? ए बाबा जनताले चाहिँ बोलाउँछन् होइन भनेदेखि मलाई त पन्थाके भने क्या ठिकै छ भनेर बसिरहेको छ। राजाले के पिर भयो र? उसलाई माया पो छ त, माया पो त्यसको छ।
राजालाई पिर भएन कि हामीलाई पिर भयो?
ए जनताले बोलाइदिए मात्रै आउने भएन, नत्र यिनले यी राक्षसले चाहिँ कहाँ भ्याउँछन् फेरि।
भनेपछि घुमाइ फिराइ गद्दीमा आउनै पर्यो होइन त यिनी।
राजा पछि युवराज कि हिमानी शाह पारो छैन
अनि युवराज पारस सरकार चाहिँ के बा चाहिँ गद्दीमा बसिरहने, छोरो हेरेर हेरेर बसिरहने त?
पारे। ए बाबा दुलैलाई राख्ने हो क्या? ल
अनि बुढो हुँदा हुँदै बुढी कसरी गद्दीमा बस्ने त?
हाम्रा दिशा राजगतिमा आधे बस्नु परेको छ र नेपाली काङ्ग्रेस नेतालाई जेलमा आधै हाल्नु परेको छ। त्यो पर्ने कुरो त आधै परेको छ, पर्ने साँच्चै साँच्चै गर्ने हो भने आधै परेको छ।
आजै बुवा, बुवा आज नै सकिन्छ।
तपाईँले शालिग्राम भगवान्लाई साक्षी राखेर बोले हो?
ए बाबा राजालाई यहाँ चाहिँ नि गुजी मान्ने हजुरको, राजालाई गुजी मान्ने हजुरको हो। अब हजुर होइन है, तर चाहिँ भाइहरू अरूको। ए राजालाई गुजी भनेर भनिदियो यिनीहरूले जे भने त्यही ल है भइलो भन्नु सक्यो भइलो, त्यो पनि काम हो। मान्छे चाहिँ ठिक छ नै, प्रश्नवक्ता हुन्।
रवि लामिछाने प्रश्नवक्ता हुन्।
प्रश्नवक्ता
भनेपछि रवि लामिछाने प्रधानमन्त्री हुनु पर्यो कि बालेन शाह त? अहिले बालेन शाहलाई प्रधानमन्त्री बनाउनु।
होइन होइन, प्रधानमन्त्री रवि लामिछाने बालेन शाह त जो भए पनि फरक पर्दैन।
हजुर हजुर,
तर यहाँ वास्तविक कुरो, यहाँ फरक परेको कुरो के भन्दा हामी वास्तविक को हौँ?
हामी
हामी त किसान, मजदुर, विद्यार्थी, महिला, व्यापारी, हामी पाँच वर्ग हौँ। कस्तो वैज्ञानिक ढङ्गले महेन्द्रले गठन गरेको संस्था हो यो।
कुन संस्था?
जुन किसान मजदुर हामी जो वास्तविक हौँ त्यही संस्था, हामी जो वास्तविक हौँ त्यही संस्था।
सरकार, अहिलेको सरकार
अहिले अमेरिकन नीति लिएर बिपी आए, रसियन नीति लिएर मनमोहन आए, प्रचण्ड बाबु चाइनिज पक्रेर आए। यिनीहरू त विदेशी दलाल हुन्। यिनीहरूका झुन्डलाई के भनेर अगाडि बढ्न दिने? अझै अझै झमेलाभित्र घुस्ने, अझै चुनाव क्यारी हो, चुनाव अहिले चुनाव क्यार्ने हो भने।
बुवा को को हुन् विदेशी दलाल, नाम भनिदिनु पर्यो।
नाम भन्नु त ल, को को हो भन्नु।
अरे बाबा अमेरिकन नीति लिएर बिपी आए, रसियन नीति लिएर मनमोहन आए, चारी संस्था पक्रेर प्रचण्ड बाबुराम वैद्य आए।
हो। हो।
अब यिनलाई विदेशी झुन्ड भन्ने कि के भन्ने? आफ्नो भूमिको नीति निर्माण गर्ने वाला को खै हाम्रो देशको नेता? ए बाबा भूमि सुधार महेन्द्र, राजा महेन्द्र, गणेशमान, अनि गएर सुवर्ण शमशेर, हजुरको अनि त्यहाँबाट चाहिँ नि मनमोहन बिपी।
अब देश बनाउन बालेन शाह र रवि लामिछाने आउने रे बुवा।
अरे बाबा ती आउन त ठिकै छ, आउँछन्, तर यिनले मात्रै भ्याउँदैनन्।
कुलमान घिसिङहरू।
अभिभावक राजा राख्नुपर्छ, अभिभावक राजा राख्नुपर्छ।
ए
यत्रो बेर किन कुरा घुमाउनु रे भने?
राजा कसलाई राख्ने बुवा?
संवैधानिक राजतन्त्र।
बुवा राजा चाहिँ कसलाई बनाउने, नाम भनिदिनु पर्यो।
ए बाबा जो परिवार थिए ज्ञानेन्द्र शाहलाई पहिला, अनि त्यहाँबाट चाहिँ नि पारसको खैरियत छैन, अनि हिमानी महारानी, अनि पछि चाहिँ नि त्यो त विचार गर्दै जाउँला।
हजुर भन्ने।
त्यसो भए अहिले ठिक्कै राजा को चाहिने रे?
हिमानी होइन, पहिला उसलाई नै दिउन भरा हो चाहिँ पहिलो दोस्रो त्यसरी दिउन।
हिमानी शाह?
ज्ञानेन्द्र बुढो भए, अब चाहिँ बिचरा दाइनी हुन् होइन, गार्जन माने।
ए
देशको माया, भित्र मुटुको प्रेम ज्ञानेन्द्र शाहलाई जति रामचन्द्र पौडेल छ, नेपाली काङ्ग्रेसको मात्रै प्रेम छ। रामचन्द्र पौडेलजीलाई,
रामचन्द्र पौडेल राष्ट्रपति।
राष्ट्रपतिज्यूलाई नेपाली काङ्ग्रेसको माया छ। विचार गर्नुहोस् यो कुरो।
ए देशको माया छैन रामचन्द्र पौडेल
नेपाली काङ्ग्रेसको काङ्ग्रेस पार्टीको मात्रै माया छ,
भनेपछि अब देशको माया गर्ने राजा चाहियो।
गिरिजा झुन्डको मात्रै माया छ, बिपी झुन्डको होइन। बिपी झुन्ड त मासे कता ती छन् ती अल्पमतका तिनले अब भ्याउँदा त्यो अल्पमतले बिपीको आस्था राख्ने। बिपी त बरु ठिकै हो, बिपीले त अब आफ्नो भूमि सुधार नीति निर्माण गर्न अक्षमता भए, अर्काको नक्कल गरे, नक्कल गरे पनि मनमोहन बिपीको विचार त ठिकै हो, त्यत्तिको भएर राम्रै भइरहेको थियो। भारतभन्दा त हामी माथि हुन्छौँ।
पारस राजा नहुने पारस ज्ञानेन्द्र
नै पारस रोगी छन् उनलाई भन्नु। अनि पारसले आफै घोषणा गरिराख्यो कि म राजगद्दी सम्हाल्दिनँ भनेर त पहिले भने नि,
ए सक्दैनौ भनेर,
म गर्दिनँ भने हुन् के,
राजावादी
म सक्दिनँ भनेर भन्यो
सक्दिनँ भनेको होइन नि, मैले चाहिँ गर्दिनँ, मलाई चाहिएन भनेका हुन्।
कामै छैन राजावादी।
सक्दिनँ भनेर उसले भनेन, किन कमजोरी हुन्थ्यो अरे भयो, मैले गर्दिनँ भनेका हुन् के।
सही किन सर्ट हाल्नु।
मैले यो राजगद्दीमा म बस्दिनँ भनेर भनेको नि। त्यसो हुँदाखेरि हिमानी चाहिँ नि,
बुवालाई कुर्सी ल्यायो यार केटा।
हिमानी शाह।
हिमानी शाह त लक्ष्मी हुन्, विचार गर्नुहोस्।
हो।
अब आउने राजा हिमानी शाह बनाउनुहुन्छ त्यसो भएन बुवा?
होइन, ज्ञानेन्द्र पछिको हिमानी युवरागी भने
त्यही त आलो पालो।
अनि
युवरागी भनेपछि त अनि त्यहाँबाट पछि त ज्ञानेन्द्र पछि त हिमानी नै भयो नि।
माइक लाउन अङ्कललाई।
ए
हिमानी त इन्डियाबाट आएको भन्छ नि त,
अरे बाबा इन्डिया भने त अङ्ग्रेजले राख्थ्यो राम्रो क्या, भारत हो क्या हाम्रो भूमि त?
भारतबाट।
हाम्रो जम्बुद्वीप भगवान्को प्रेमी भूमि हो। हाम्रा महाराज भरत जम्बुद्वीपको महाराजा हुन्।
त्यो जम्बुद्वीपको राजधानी।
नयाँ दललाई सन्देश के छ तपाईँको? नयाँ दल बालेन शाह, हर्क साम्पाङ, कुमार घिसिङ लगायतको नयाँ हर्क
अनेक होइन एक बनेर हिँड, आध्यात्मिक साम्यवाद अबको बाद प्रजातन्त्र पनि धमिर्ला, गणतन्त्र पनि धमिर्ला के लाए किन परे। अब आध्यात्मिक साम्यवाद सच्चा गुरुको निर्देशनद्वारा, तत्त्वदर्शी गुरु निर्देशनद्वारा राजा र नेताले राज्य शासन गर्ने। अनुशासन भनेको एउटा हुन्छ, ओलीको निर्देशन एउटा अनुशासन, देउपाको अर्कै, प्रचण्डको अर्कै, माधव अर्कै, झले खले अर्कै, त्यस्तो त भएन।
अनि उता हर्क साम्पाङ
अनुशासन भनेको त सँगसँगै सबै जोडिनुपर्छ, नत्र अरेको भएर काम छैन। विखण्डन गर्ने कि एक हुने? ए बाबा, हामी त वैकुण्ठ नगरी चाइना स्वर्ग पुग्यो, हामी त वैकुण्ठमा छौँ, हामी गरिब होइन। यिनीहरूको सोचले हामीलाई गरिबीमा, हाम्रो माइन्डमा गरिबी घुसाइदिए के।
बुवा देश बेच्ने को को हुने, देशका संरचनाहरू ध्वस्त गर्ने नाम भनिदिनु
अरे बा दलाल भनेका यिनी विदेशी दलाल त हुन्, विदेशी दलाल झुन्ड। कङ्ग्रेस एमाले नै वरिष्ठ भए। यो तिहार भन्नु मौके कम अर्को गुन्डागर्दी गर्दै चाहिँ महाबाबा प्रचण्ड
दुःख के कति तारिक सरी।
पुरानो गुन्डागर्दीको सुरु नै गिरिजाले गरे हो। खै बुझ्या,
अब भनिदिनु पर्यो बुवा।
ल ल, कसरी देश विकास गर्ने भन्नु।
गुन्डागर्दीको एक नम्बर गिरिजा बाबु हो, बिपिआईको हल्लार। बिपिआईसँग सँगै भेटिया मान्छे, सँगै बसेका मान्छे हो म।
देश कसरी विकास गर्ने के भन्नु
अब देश कसरी विकास होला त?
भन्नु।
उता हर्क साम्पाङ प्रधानमन्त्री भने हुन्छु भने हन्, हर्कले गर्लान् कि?
अरे बाबा, ती प्रधानमन्त्री त होइन नि यसरी के। अब हामीले वास्तविकता हेरौँ न, हामी भयमा झर्नुपर्छ क्या जिरोमा आउनुपर्छ? हामी भतको के यहाँ त हामी जिरोमा कसरी भन्दा, हामी वास्तविकता किसान, मजदुर, विद्यार्थी, महिला, व्यापारी हौँ। हामी 5 वर्गभन्दा बाहिर छैनौँ। हो, त्यही वर्गमा हामी सम्मिलित भएर अनि आफ्नो धन्दा सुहाउँदो वर्गमा सम्मिलित हुनु पाइयो नि। किसान किसानमै सम्मिलित भइदिएको।
हर्क साम्पाङले त सारा नेपालीलाई ढुङ्गा बोक्न सिकाउँछु, श्रम गर्न सिकाउँछु, म प्रधानमन्त्री भएपछि भन्छन्।
ए बाबा, त ढुङ्गा पनि जम्मै जाने छन्, मैले जानु छु होइन जानु छु, त्यो ढुङ्गा पनि आशा कुरो त सिकाउनु कुरोहरू त त्यो ढुङ्गाबाट जम्मै जाने छ पो।
होइन, नेपालीले ढुङ्गै बोक्न जानेन, श्रम गर्न जानेन।
गैँचो खाने जाने छ, कोदालो खाने जाने छ। म घर गयो भने गैँचो पनि खान्छु, कोदालो पनि खान्छु, गुवार पनि खान्छु।
त्यसरी देश बन्दैन भनेपछि
होइन
हर्क साम्पाङले ढुङ्गा बोकाउन सिकाएर देश बन्ने होइन।
होइन, त्यो आफ्नो ठाउँमा ढुङ्गा पनि बोक्नुपर्छ, भारी पनि बोक्नुपर्छ, सक्यो कम्ती पनि गर्दा हुन्छ।
बुवा कति वर्षको हुनुभयो? यहाँको नाम भनिदिनु पर्यो।
म 8 साल हो जन्म बाबु, खै कति भएँ
हजुर,
2078।
अब। ओलीले त दाइ नै परे, अब ज्ञानी पनि दाइ नै परे, तर चाहिँ प्रचण्ड त भाइ नै होला।
3 करोड नेपालीले के भन्न चाहनुहुन्छ? हेर्दैछन् तपाईँले, यता हेरेर भन्नु, यता।
3 करोड नेपालीको, 3 करोड नेपालीको 3 करोड तन्त्र होइन। सोहानीको एउटा तन्त्र, लाउनीको अर्कै, नातिको अर्कै, बुहारीको अर्कै होइन। ए बाबा कता जाने हो, पागल बनायो यार।
कता जाने त बुवा? अब कता जाने?
हामी त पागल भएको छौँ कि, हामी त पागलै भयौँ यार।
पागल हो त पागल।
अब कता जाने त भनिदिनु पर्यो
त्यो भाइलाई बोलाउनु पर्यो।
उही गोर्खाले भन्छ नेपाली जनता भेडा, हामी भेडै भयौँ यार।
भनेपछि स्वीकार्नुहुन्छ बुवाले।
ए 15 सालमा नेपाली हामी भेडा जस्तो छौँ नि। अब त्यही झुन्डा, अब यिनै दलका झुन्डा बसी चाहिँ नि अब चुनावको बेला 8-10 दिन चाहिँ नि मासु भात खान पासी तर फलानालाई मारिदियो भने सेट गरिदिन्छ नि यिनै झुन्डले। अब यिनीहरूले चाहिँ बाँध तिर हालेको छ कि सैनिकका माझबाट पनि तिर हाने छन्, सैनिक पनि चोरी छन्, अनि प्रहरीमा तिर हाने छन्, प्रहरी पनि चोरी छन्।
जेनजी भाइहरूलाई के भन्न चाहनुहुन्छ?
जस्तो इन्दिरा गान्धीलाई आफ्नै अङ्गरखैको हातले मार्यो नि, त्यस्तै चोरी कि
बुढा रोकिएकै छैनन्।
बुवाले अहिलेसम्म कसैलाई भोट त हाल्नु भएको छैन।
भाइरल हुन्छ भन्नु
भोट त किन नहाल्ने, सबैलाई हालियो के,
राजा चाहियो भन्नुहुन्छ,
सबैलाई हाल्यो, तिनटैलाई हालियो, अरू सबै त गलत भन्नु तिनटैलाई हालियो।
ए तिनवटा पुराना दललाई हाल्नु।
मासु भात।
यो मासु भात, यो मासु भातको झुन्ड, यो घनचक्कर झुन्ड हो
यसलाई के भन्नुहुन्छ तपाईँ?
भन्ने मैले यति हो। हामीमा सचक्कर, अचक्कर, रफु चक्कर, घनचक्कर, यो चाँडै चक्करको माइन यहाँ सेट छ। अब हामी सचक्कर बनौँ,
यता हेर्नु न, उतापट्टि सोधे पनि।
सचक्कर बनाउँ, हामी सत्य व्यवहार गरौँ, अचक्कर चाहिँ नभनौँ।
अनि यो निकोलस भुसालको आमरण अनसनलाई कसरी हेर्नु भएको छ तपाईँले? केही भनिदिनु न।
खै यो मैले वास्तविक कुरा बुझाएको छैन मैले, कसरी के को लागि हो
अनि किन आएको त यहाँ?
अनसन बसिया, के को लागि हो, मैले वास्तविक कुरा बुझाएको छैन।
बुझ्नु भएको छैन।
हजुर, म भर्खर आउँदैछु।
त्यही त नि। ल ल, आउनु आउनु, बुझ्नु सँगै।
आउन त बाटो पर्दा आउनुभयो होला यतातिर।
बाटो पर्दा नो स्याउजाली कुरीतिलाई स्याउजाको सुनीतिले सुल्ट्याउने भन्दा भन्दै मलाई त तै बिर्सएर गाड्न लाएर फुत्केर भागेर काट्नु आएको हो नि त।
हजुर, स्याङ्जाबाट आउनुभयो।
स्याङ्जाली कुनीतिले मलाई चाहिँ नि च्याप्प बाँधेर उही गाड्न लाए, त्यसलाई फुत्केर म निक्लेको।
ए बा, यो राजा चाहिन्छ चाहिँदैन तपाईँलाई?
हजुर त्यो जाहिरे भने अहिले
यो राजा चाहिन्छ चाहिँदैन?
यता आएर सुन्नु नि तपाईँले।
ढोग्नु ढोग्नु राजालाई ढोग्नु ढोग्नु पर्यो, चुप्पा खाइदिनु
माइल दाईलाई चाहिँ नि माइल दाई सुन्नुहोस् है,
ल यहाँ सुन्नु न,
ल, राजालाई चुप्पा खाइदिनु।
म हजुरले सोह्र उत्तर नदिने हजुरले कता कुरो खाने यार, के प्रश्नमाथि प्रश्न थप्ने अनि त्यसलाई उत्तर नखोज्ने क्या हो?
कुलदेवता ल भन्नु, यो राजा मनपर्छ पर्दैन।
ओ यता हेरिदिनु पर्यो।
हजुर ए बाबा
उत्तर त खोज्नु पर्यो नि होइन?
ल ल ल भिडियो बनाऊ, भिडियो।
प्रश्नमाथि प्रश्नै खाप्ने यार।